नमस्ते, गुड आफ्टरनुन सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ 132औँ दिनको दिउँसो 3 बजेको शुभ अपडेटमा। दर्शकबिन, आज दिउँसो आइपुग्दा चाहिँ के कति काम भएर ढलानको के काम भइरहेछ, यता जेनेरेटर हाउस साथै विविध अपडेटहरू जानकारी गराउने नै छु। दर्शकबिन, यता यो पावर हाउसको एउटा मैले यो नयाँ अपडेट गराउन चाहेँ। हिजोसम्म चाहिँ यहाँ माटो फिलिङको काम भइरहेको थियो भने आज यो माटो फिलिङको काम चाहिँ धेरै ठाउँमा सकाएर यसमा चाहिँ इँटा लगाउने काम भइसकेको छ। जुन एउटा यो बेसमेन्ट बनिरहेको थियो यसमा चाहिँ इँटाहरू लगाइसकेको छ भने अब फरक भनेको यही हो साथीहरू, हिजो बेलुका यसमा इँटा लाउने काम चाहिँ भएको थिएन, माटो मात्र भरिएको थियो भने आज अहिले देख्दा यो दिउँसो 3 बजेतिरको अपडेट हेर्ने हो भने यहाँ इँटा लगाइसकेको छ भने काम पनि अगाडि बढिसकेको देख्न सक्छौँ हामी। दर्शकबिन, यो हाम्रो पावर हाउस र जेनेरेटर हाउस भनेको एउटै, जुन हाम्रो प्रत्येक फाउन्डेसनबाट केबलहरू तानेर यहाँ राखिन्छ भने यहाँबाट इलेक्ट्रोनिक सप्लाईको काम हुन्छ। दर्शकबिन, हरेक फाउन्डेसनबाट पहिला चाहिँ यो पाइपलाई अन्डरग्राउन्ड गरिसकेपछि त्यसपछि यो केबलहरूलाई यो पाइपभित्र छिराएर यसरी अन्डरग्राउन्ड गरिएको छ सुरक्षित हिसाबले भने। अझै यो एक दुईवटा फाउन्डेसनको यो माथिल्लोपट्टिको एउटा दुईवटा फाउन्डेसनको अझै केबल अन्डरग्राउन्ड गर्न बाँकी भएको कारणले गर्दा यसरी यो पाइपहरू चाहिँ अहिले जोड्ने काम भइरहेको छ भने दर्शकबिन, यो पाइपहरूलाई अब यो माथिल्लोपट्टिको दुईवटा फाउन्डेसनमा पाइप अन्डरग्राउन्ड गरिसकेपछि त्यसपछि बल्ल चाहिँ यो केबलहरूलाई अन्डरग्राउन्ड गरिनेछ भने यतातिर हिजोदेखि नै यो पाइपहरू चाहिँ जोड्ने काम सुरु भइरहेको छ। जुन हाम्रो यो पाइप अन्डरग्राउन्ड गरिएको छ दर्शकबिन, त्यसमा चाहिँ पछि यो मेसिनले, यो रोपवाला मेसिनले चाहिँ त्यो केबलहरूलाई पाइपभित्रबाट तान्ने काम गर्दछ। जुन हाम्रो यो पावर हाउससम्म प्रत्येक फाउन्डेसनबाट पावर हाउससम्म चाहिँ यसरी केबलहरू लगिने गर्दछ भने दर्शकबिन, यता कुर्सीको काम आज पनि अगाडि बढिरहेकै देख्न सकिन्छ। दिउँसो यो 3 बजेको अपडेटमा चाहिँ काम अगाडि बढेकै देख्न सकिन्छ भने कुर्सीको काम पनि अगाडि बढेसँगै त्यो साइडमा रेलिङ राख्नुको लागि आज त्यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहाँ ड्रिल राखेसँगै दोस्रो दिन त्यहाँ क्लिप राख्ने काम भएको छ भने कुर्सी चाहिँ यो फिटिङ भइसकेको कुर्सी चाहिँ यतातिर अहिले ओसारिसकेको र अहिले भित्र अलिकति बाँकी भएको फिटिङ भएको कुर्सी चाहिँ भिआइपी जोनतिर चाहिँ ओसार्ने काम भइरहेको छ र त्यता फिटिङको काम अगाडि बढिरहेको छ। पानी पर्न थालिसक्यो दिउँसो यो 3 बजेतिरको जानकारी। दर्शकबिन, पानी पर्न थालिसक्यो, सिमसिमे पानी आइसक्यो भने यो पानी रोकिदियो भने आज चाहिँ यताबाट चाहिँ अन्तिम ढलान हुने भन्ने जानकारी आएको थियो। अब हेरौँ। साथै दर्शकबिन, जुन हाम्रो यो प्यारापिट यहाँ देखिराख्नु भएको छ तपाईँहरूले, यहाँ पाइप पनि फिट गरिसकेसँगै माथिबाट यो पखाल्ने काम पनि सुरु भइसकेको छ। जुन आज ढलानको लागि यो अगाडि बढिसकेको यो सम्पन्न फर्मा र फ्रेम सम्पन्न यो प्यारापिट हो। जुन यो ढलानको लागि पाइपले पखाल्ने, पानीले पखाल्ने काम सुरु भएसँगै यता अब आज दिउँसोदेखि ढलान हुने भन्ने जानकारी थियो भने अझै ढलान गर्ने मेसिन पुगिसकेको छैन। जुन यो आरएमसी कम्पनीको भक्तपुरबाट आउँछ भने अझै आइपुगेको छैन र अबको केही समयपछि चाहिँ अब त्यो मेसिन आइपुग्ने भन्ने जानकारी पाएका छौँ हामीले भने आज यो एरिया ढलान हुनेछ भने दर्शकबिन, त्यसपछि चाहिँ उतातिर यो आज बेलुकादेखि नै त्यो डन्डीद्वारा चाहिँ एउटा प्यारापिटको आकार लिइसकेको छ भने आज बेलुकादेखि चाहिँ त्यसमा पनि फर्मा र फ्रेम राख्ने काम अगाडि बढ्नेछ। त्यो फर्मा र फ्रेम राखेर अनि यतापट्टिको जस्तै यो भाग बनाइसकेपछि पर्सि त्यो पनि ढलानको लागि अगाडि बढ्नेछ भने जुन यो सोलिङ ढलान भएको भाग थियो त्यसमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ डन्डीहरू बिछाउने काम सुरु भइसकेको छ भने यतातिर यो डन्डी बाँध्ने काम सकाइसँगै उतातिर डन्डी बिछाउने काम सुरु भइसकेको छ। दर्शकबिन, आज फरक भनेको यति हो, यतातिर काम सकाएर पखाल्ने काम भइरहेछ ढलानको लागि भने उतातिर डन्डी बाँध्ने काम सकेको र सोलिङ ढलानमा चाहिँ दर्शकबिन रड बिछ्याउने काम सुरु भइसकेको छ, जुन बिहान थिएन भने। उतापट्टि फेरि तपाईँहरूलाई जानकारी गराउन चाहे जुन त्यो सोलिङ ढलानको उतापट्टि त्यो माटो फिलिङको काम भइरहेको छ। बिहानसम्म त्यो माटो फिलिङ भइरहेको थियो भने अहिले लेभलिङको काम अगाडि बढेसँगै अब त्यसमा यो साइडबाट एउटा त्यो लेभल भइसकेको खानामा त्यो कोठा कोठामा हामीले एकछिनपछि चाहिँ इँटा राखेको देख्न पाउँछौँ भने अन्तमा फेरि तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो फर्मा र फ्रेम राखिएको भागमा चाहिँ त्यो बिम ढलान भइरहेको छ भने बिम ढलान पनि अन्तिम चरणमा पुगाइसकेको छ, यानि कि सकाइसकेको र त्यसलाई अब फिनिसिङतिर लगिरहेको छ भने अब बेलुकादेखि सम्भवतः भोलिदेखि त्यहाँ पनि माटो फिलिङको काम अगाडि बढेको देख्न सक्छौँ दर्शकबिन। धेरै दर्शकबिनहरूले कामदार बस्ने कता हो भनेर जानकारी गराउनु भएको थियो। हाम्रो यहाँ काम गर्ने सबै साथीहरू जुन यो कम्पाउन्डको बाहिर यो जस्ताको घरहरू देखिराख्नु भएको छ दर्शकबिन, यही घरमा बस्नुहुन्छ उहाँहरू, यतातिर पनि बस्नुहुन्छ भने एउटा कुरा फेरि अर्को यो जुन हाम्रो यो टावर छ त्यो टावरमा पनि बस्नुहुन्छ भने त्यो टावरको पछाडिपट्टि जुन हाम्रो भिआइपी जोन छ त्यसको पछाडिपट्टि पनि यताको चाहिँ टहरा बनाएको छ र हाम्रो काम गर्ने साथीहरू यतै बस्नुहुन्छ दर्शकबिन। यस्तो हिलाम्मे छ ढलानको लागि फेरि एउटा अर्को मेसिन गाडी गइसकेको छ दर्शकबिन। यो हिलाम्मे बाटोमा एकदमै सास्ती भोग्नु परेको यो त्रिवि क्रिकेट मैदानको निर्माणाधीन यो प्यारापिटले बाटोले गर्दा चाहिँ निकै उता देख्न सक्नुहुन्छ तपाईँहरूले, एउटा गाडी उता फसिसकेको छ, उसलाई निस्किनै गाह्रो छ। जो कि हिजो राति हिजो बेलुका पानी परेको थियो भने त्यसपछि पानी परेको थिएन, अहिले पानी पर्न थालिसक्यो भने यस्तो फसेको कारणले गर्दा एकदमै ढुवानीमा चाहिँ एकदमै सास्ती भइरहेको छ दर्शकबिन, सामानहरू ढुवानीमा। साथीहरू हाम्रो यो कुर्सी फिटिङ गर्ने ठाउँ, यहाँ कुर्सी फिटिङको काम अहिले रोकिएको छ र यता फिटिङ भइसकेको कुर्सी चाहिँ जडानको लागि उता सार्ने काम भइरहेको छ भने निकै कुर्सीहरू यता फिटिङ भइसकेको छ। हाम्रो यता फिटिङ भएको कुर्सीहरू चाहिँ यो भिआइपी जोनतिर ओसार्ने काम भइरहेको छ भने यहाँभित्र फेरि यता कुर्सी फिटिङको काम अगाडि बढिसकेको छ दर्शकबिन। दर्शकबिन यहाँ हामीले हेर्न सक्छौँ कुर्सीहरू यहाँ चाङ लागेको छ भने यहाँ फिटिङको काम पनि अगाडि बढिसकेको छ। आजबाट अलि थोरै सामान चाहिँ आज आइपुग्ने र त्यसपछि फिटिङको काम अगाडि बढ्ने भन्ने जानकारी पाएका छौँ हामीले। अहिले भनेको यसमा रातो र पहेँलो कलरको कुर्सीहरू चाहिँ चाङ लागेको छ, एकदमै धेरै छ र फिटिङ भइसकेको कुर्सीहरू चाहिँ त्रिवि क्रिकेट मैदानको प्यारापिटमा जडानको काम पनि अगाडि बढिसकेको छ भने यहाँ अब हाम्रो जडान यता यो फिटिङको काम यता पनि हुन्छ र माथि पनि हुन्छ। रातो र पहेँलो कुर्सी चाहिँ निकै छ भने निलो कलरको थोरै मात्रामा र बाँकी आज या भोलिसम्ममा आउने जानकारी पाएका छौँ हामीले। त्यही हाम्रो दर्शकहरूलाई पनि जानकारी गराउन चाहे। दर्शकबिन अहिले हाम्रो तीनवटा फाउन्डेसनबाट यो फ्लड लाइटको तीनवटा फाउन्डेसनबाट चाहिँ केबलहरू यसरी अन्डरग्राउन्ड गरिसकेको छ भने अब दुईवटा फाउन्डेसनमा चाहिँ पाइपहरू जोड्ने काम भइरहेको छ भने त्यो पाइपहरू जोडिसकेर त्यो पाइपलाई चाहिँ अन्डरग्राउन्ड गरिसकेपछि त्यसपछि बल्ल त्यो दुईवटा फाउन्डेसनको केबललाई अन्डरग्राउन्ड गर्ने काम अगाडि बढ्नेछ। यसरी हाम्रो हाइमास्ट पोल पनि यता प्रत्येक फाउन्डेसनको छेउमा कुरेर बसेको छ भने यो फाउन्डेसनहरू अब छिट्टै नै हामी यो फाउन्डेसनमाथि जडान गरेको देख्न सक्छौँ भने सम्भवतः अब यो साउनभित्रमा सबै जोड्ने जानकारी पाएका छौँ हामीले। यो 45 मिटर र 55 मिटरको यो हाइमास्ट पोल भएको कारणले गर्दा नेपालमा एउटा मात्रै यो क्रेन छ जुन यो यति अग्लो जोड्नुको लागि भन्ने जानकारी पाए अनुसार त्यो क्रेन लिनलाई चाहिँ अब सबै पोलहरू आइपुगेपछि एकैचोटि जडान गर्ने र त्यसको लागि चाहिँ अहिले पोलको प्रतीक्षामा यो फाउन्डेसन फ्लड लाइट पर्खिरहेको छ। यो फ्लड लाइट चाहिँ युरोपबाट आउने र यो हाम्रो पोलहरू चाहिँ आउने क्रम जारी छ दर्शकबिन। अझै यो 1.5वटा पोल आइसकेको र 1.5वटा पोल फेरि आए लगत्तै 3वटा पोल चाहिँ कम्प्लिट हुनेछ हाम्रो र त्यसपछि अरू पोल पनि आउने क्रम जारी छ। केही केबलहरू अन्डरग्राउन्ड गरिसकेपछि यता बचेको छ भने यो अरू फाउन्डेसन कुरिरहेको अन्डरग्राउन्डको लागि कुरिरहेको यो फ्लड लाइटको केबलहरू दर्शकबिन जुन यो रोडको साइडमा राखिएको छ र अब चाहिँ त्यो पाइपलाई जोडिसकेपछि, अन्डरग्राउन्ड गरिसकेपछि पाइपलाई, त्यसपछि यो केबलहरू पनि अरू फाउन्डेसनद्वारा जुन यो फाउन्डेसन छ त्यहाँबाट चाहिँ जोड्ने काम सुरु हुन्छ। हाम्रो भिआइपी जोनतिर पनि फिनिसिङको काम सँगसँगै कुर्सी जडानको काम र त्यहाँ भएको भर्याङको कामको सबै काम चाहिँ सँगसँगै अगाडि बढिरहेको छ। रेलिङको कामदेखि लिएर कुर्सी जडानको काम, भर्याङको काम, फिनिसिङको काम, क्लिपको काम, फर्मा फ्रेमको काम र सबै काम सँगसँगै भएको देख्न सकिन्छ साथीहरू। अहिले कुर्सी जडानमा चाहिँ यतापट्टि भन्दा नि भिआइपी जोनमा चाहिँ बढी जोड दिएको र बढी राखिसकेको र ओसारिसकेको पनि देख्न सक्छौँ हामीले। साथै दर्शकबिन, यो आज ढलान हुने जुन कुरा छ त्यसको अपडेट पनि म बेलुका लिएर आउने नै छु। त्यसको लागि सम्पूर्ण साथीहरूले प्रतीक्षा गर्नुहोला र यस्तै नयाँ भिडियो र नयाँ जानकारीको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै अहिलेलाई बिदा भए। सबैको दिन शुभ रहोस्। हवस् त, धन्यवाद, नमस्कार, जय देश जय खेल भन्दै बिदा भए।